मेरो टपिक के पो अरे? छेउको साथीलाई सोध्दिन, तिमी गर्न सक्छौ सोधिदिनुहोस् न। साह्रै घोत्ने गरी नबन्नुहोस्, फेरि अर्को पालि आउँदैन। अलिक हलुकासँग, आराम साथ, प्रेम साथ, सकेन भने सहयोग गर्ने। उसले भन्नुपर्छ म एक्लै गर्न सक्दिनँ, अनि सुन्नेले भन्नु पर्यो त्यसो भए I am with you, तिमीसित म छु नि त, तिमीसित म छु भनेको अर्थात् तिमीलाई सहयोग गर्नको लागि परमेश्वरले मलाई धरतीमा पठाएको हो। म अर्थ न व्रतमा पृथ्वीमा आएको होइन, परमेश्वरले मलाई पठाएको हो ताकि तिमीले के गर्न सक। म के गर्न सक्छु होइन, तिमीले केही गर्न सक भनेर म ध्रुव शिष्यलाई परमेश्वरले धरतीमा पठाएको हो। मेरो अन्डरस्ट्यान्डिङ चाहिँ दिल्लीले केही गर्न सकोस् भनेर ध्रुव शिष्यलाई परमेश्वरले दार्जिलिङको तिनधारेमा जन्माउनु भयो। अनि पञ्चनदीमा पानीको बप्तिस्मा लिन लगाउनु भयो। आजभन्दा 54 वर्ष अगाडि मलाई बप्तिस्मा दिने पास्टर गतिलो थियो। पञ्चनदीमा म त्यति बेला सानो केटा, लिखुरे 18 वर्षको, च्याप्पै समातेर पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई म यही खोलामा चुप्लुङ्गै पार्छु गरेर निस्केको अहिले याद आउँदैछ। 54 वर्षको बादमा मैले बप्तिस्मा लिएको 54 वर्षको बादमा तपाईँसँग म यो कुरा गर्दैछु। अनि भर्खरै अस्ति मे 1 तारिकको पनि कुरा गरिहालौँ मौकाकै बेलामा। यो मे 1 तारिक 54 वर्षको बादमा मलाई मेरो गुरु पास्टर प्रेमकुमार राईको याद आयो। उहाँ त बित्नुभयो। अनि म माइजू भन्छु पास्टर आमालाई, मैले घरैमा गएर भने माइजू तपाईँलाई म ठुलो भिडमा बोलाउन चाहन्छु, तपाईँको घरमा म गाडी पठाउन चाहन्छु, अनि लिएर आउँछ हाम्रो गाडीले, बेलुका फर्काएर घरभित्रै पुर्याउन चाहन्छु। तपाईँले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ, तपाईँहरूले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ। म अहिले आएर जुन स्थितिमा छु मैले सम्झना गर्नुपर्छ, मेरो पुरानो मान्छेलाई सम्झना गर्नुपर्छ। अनि तपाईँ पूर्णिमा आन्टी र तपाईँ दुईजनालाई म सम्वर्धना जनाउन चाहन्छु। तपाईँहरू गेट रेडी, 1 तारिक नहल्लिनुहोस्। सिलगढीको एउटा ठुलो हलमा प्रोग्राम हुँदैछ। अनि मैले उहाँहरूलाई दुईजनालाई त्यहाँ लगिकन 250जना मानिसहरूको माझभित्र जब सम्वर्धना गरियो, सम्मान गरियो, मलाई बप्तिस्मा दिने पास्टरको मिसेस पास्टर आमालाई जब सम्वर्धना गरियो, उहाँले त्यत्रो ठुलो सम्वर्धना पाउँछु भनेर आशा गरेको थिएन अरे, पछिबाट कलमा भनेको। अनि प्रभुलाई धन्यवाद होस्। जिउँदो हुँदा हुँदै नै कसैलाई हामीले सम्वर्धना सम्मान गर्नुपर्छ भने गरिहाल्नुपर्छ भन्ने विचारको मान्छे म परेँ। अनि नभन्दै मैले यो काम सिद्ध्याएँ। मैले तपाईँलाई के कुरा गर्दैछु भने त्यो काम पनि म एक्लैले गरिनँ, त्यो काम पनि म एक्लैले गरिनँ। हाम्रो टिम 27 जनाको चेलाहरूको टिम छ सिलगढीमा, प्रेरित धारा नाम गरेको एउटा टिम छ। अनि त्यो तेस्रो ब्याच चल्दैछ अहिले प्रेरित धारा। मन्डे मन्डे मात्रै लाग्छ क्लास, अनि 12 जना मात्रै टिचरहरू छ, अनि 24 हप्ता लाग्छ। अक्टोबर 26 तारिक त्यो सकिन्छ, नोभेम्बर 2 तारिक त्यसको ग्रेजुएसन छ। म सेप्टेम्बर 16 तारिक सेप्टेम्बरमा फेरि दिल्लीमा आएर सुत्छु भनेको छु हाम्रो पास्टर आमोसलाई। 17 तारिक मेरो दिउँसोको फ्लाइट छ बागडुग्राको, सेप्टेम्बरको कुरा गरेको अहिले जुन। अनि म 3 महिनाको लागि प्रभुका दास हाम्रो बिएनएनएमका लिडरले मलाई कल गर्नुभयो युएसबाट, हजुर आएर हामी कहाँ अब पास्टरल कुरा नगरिदिनु होला, एपोस्टोलिक कुरा गरिदिनु होला भनेर उहाँले मलाई फोनमा भनेको छ।
प्रेरितीय ढाँचा के कस्तो हुन्छ हामीलाई पास्टरल ढाँचा त हामीलाई थाहा छँदैछ अमेरिकनहरूलाई, तर प्रेरितीय ढाँचा चाहिँ हजुरले आएर बताइदिनु होला भनेर उहाँहरूले मलाई कल गर्दैछ। अनि 16 तारिक 9 बजी म एयरपोर्टमा पुग्छु। 17 तारिक बिहानीको 1 बजीको फ्लाइट छ मेरो, भाया जर्मनी भएर म युएस पुग्छु। अनि 3 महिना 4-5वटा स्टेटमा बोल्नुपर्छ। अनि 15 तारिक रिटर्न टिकट छ मेरो। 16 तारिक दिल्ली आइपुग्छु। एक रात फेरि सुँगुरको मासु खान्छु म, तर 2 चोक्टा 3 चोक्टा म कहिले खाँदिनँ, किनभने हेल्थलाई पनि मैले याद गर्नुपर्ने हुन्छ। र अहिलेसम्म म 71 लाग्दैछु, अहिलेसम्म हस्पिटल चाहिँ छुटेको छुइनँ। आरिस गरेरै ताली बजाइदिनुहोस् न। म 71 लाग्दैछु अनि अहिलेसम्म हस्पिटल गएको छुइनँको अर्थ म बिमारै भएको छैन। अब यो स्पेसल ग्रेस हो के हो त्यो म जान्दिनँ, तर परमेश्वरको कृपा म माथि छ, उहाँले मलाई समातेर डोर्याइराख्नु भएको छ। अनि अर्को कुरो घोषणा गर्छु, I am not pastor. म पास्टर होइन, म पास्टर होइन। परमेश्वरले मलाई पास्टर हुन दिनु भएन, बुझ्नुभयो? परमेश्वरले मलाई पास्टर हुन दिनु भएन। अब नदिएपछि अर्को त केही दिनु पर्यो होला नि त परमेश्वरलाई पनि। मलाई पास्टर हुन नदिएपछि केही त हुनु पर्यो होला नि त। यसले गर्दा परमेश्वरले मलाई प्रेरित भनेर घोषणा गर्नु हुँदाखेरि म तपाईँको माझमा पास्टर बोलिराखेको छैन, म प्रेरित बोल्दैछु तपाईँहरूको अगाडि। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद होस्। तपाईँ कन्फ्युज भएरै नि वचन सुन्नु होला, किनभनेदेखि कतिपल्ट कतिवटा कुरा यति छिटो बुझ्न सकिँदैन, समय लाग्छ, लामो समय लाग्दो रहेछ। तर यो 1 घन्टाभित्रमा सबैको तपाईँ समेटेर भन्न मिल्दैन। यसले गर्दा मलाई सहयोगको निम्ति मैले एपिसी 4:11 पद खोलेँ, अनि रोमी 12:6 पद मैले खोलेँ। त्यसपछि एपिसी 3 अध्यायको 18 तपाईँलाई नै बोल्न पनि लगाएँ। तिनैवटा पद तपाईँले मलाई दोहोऱ्याएर मैले पढेँ, हजुरले मसँग दोहोऱ्याउनु पनि भयो। अनि एपिसी 4:11लाई म लामो व्याख्या गर्न चाहदिनँ, एउटा क्वेसनबाट म अगाडि बढ्न चाहन्छु। सबले हात हल्लाउँदै भन्नुहोस् त, पञ्चदलीय सेवकाई के हो? छेउको साथीलाई कोट्याएर सोध्नुहोस् त, तिमीलाई थाहा छ पञ्चदलीय सेवकाई के हो? अब यो भयो तपाईँको सामूहिक क्वेसन। अब सामूहिक क्वेसन चाहिँ मैले इन्डिभिजुअल्ली अहिलेलाई मैले उत्तर यसरी दिनुपर्छ, त्यसको परिभाषा, त्यसको डेफिनेसन यसरी दिनुपर्छ। इफिसी 4:11 आधारमा, 10 पदको आधारमा होइन, 12 पदको आधारमा होइन, 11 पदको आधारमा यसको डेफिनेसन, यसको परिभाषा चाहिँ यस्तो छ। सबले मेरो साथ भन्नुहोस् त, यसो गर्दै, 5 भिन्न भिन्न वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर ख्रीष्टको देह मण्डलीलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ। हालेलुया। अब यसको डेफिनेसन त यस्तो रहेछ, यसको परिभाषा त यस्तो रहेछ, तर कुरा चाहिँ यहाँ मैले अलिकति तल माथि के गर्नुपर्छ भने 66वटा पुस्तकको ग्रन्थकर्ता चाहिँ पवित्र आत्मा आफै हुनुहुन्छ। सबले मेरो साथ हात हल्लाउँदै भन्नुहोस् त, 66वटा पुस्तकको ग्रन्थकर्ता पवित्र आत्मै हुनुहुन्छ। बिचरा पावल त यसो कलम सार्ने मात्रै हो। हेर्नुहोस् है, पावल भयङ्कर होला, तर पवित्र आत्माको दृष्टिकोणमा पावल मान्छे मात्रै हो, पावल मान्छे मात्रै हो। बिचरा पावल नरिसाओस्, रिसाउँदैन पनि, किनभने ऊ आत्मामा भरिएको मान्छे किन रिसाउँछ? यसले गर्दा पावल मान्छे मात्रै हो। पवित्र आत्माले नै 40 जना लेखकहरूलाई लेख्न लगाएर 1600 वर्षको अवधिभित्र बाइबल सिद्धियो। त्यो मध्येमा पावल, जसलाई परमेश्वरले नै डाइरेक्टली छान्नुभयो, पावललाई परमेश्वरले यो धरतीमा पठाउँदाखेरि पास्टर बनाएर पठाउनु भएन। पावललाई परमेश्वरले, त्यो म जान्दिनँ किन पास्टर बन्न दिनुभयो भने त्यो म जान्दिनँ अहिलेलाई, म त्यत्रो विघ्न अध्ययन गर्ने टाइम छैन म मेरो अहिलेलाई। तर पावललाई परमेश्वरले पास्टर हुन दिनु भएन, प्रेरित भनेरै घोषणा गर्नुभयो। अनि उहाँले पत्र लेख्नुभयो लगभग 13वटा, अनि हिब्रूको पनि हो भने 14वटा, तर हिब्रू होइन भनेर विद्वानहरूले भनेको छ। त्यो अर्को कुरा राखिदिउँ, अहिले हाम्रो त्यो स्टडीमा छैन। तर यहाँ कुरा चाहिँ के हो भने पावललाई परमेश्वरले त्यत्रो 13वटा पत्रीहरू मध्येमा इपिसी चाहिँ किन पावलकै हातबाट लेख्न लगाउनु भयो? अनि 66वटा पुस्तक पवित्र आत्मा ग्रन्थकर्ताले लेखेको हो भने इपिसीको पत्री पनि पवित्र आत्माले नै लेख्न लगाउनु भएको हो। सबले यसो गर्दै भन्नुहोस् त, इपिसीको पत्री पनि पवित्र आत्माले नै लेख्न लगाउनु भएको हो। एक शब्द पनि पावलले थपेको छैन, पावलले घटाएको छैन। हामीले त्यो ढङ्गले अध्ययन गर्दैछौँ है। पावलले एक शब्द पनि बढाएको छैन, पावलले एक शब्द पनि घटाएको छैन। त्यसो हो भने इपिसी 4 अध्याय पनि पवित्र आत्माकै हो। सबले भन्नुहोस् त, इपिसी 4 अध्याय पनि पवित्र आत्माकै हो, 11 पद पनि पवित्र आत्माकै हो। अब मेरो प्रश्न दिल्लीका मण्डलीहरूले दिनुपर्छ मलाई एउटा प्रश्न, अरूले त दिइसक्यो। मैले भुटानलाई सोधेँ, बेङ्गलोरलाई सोधेँ, सिलगढीलाई सोधेँ, युएसएलाई सोधेँ, हङकङलाई सोधेँ, सिङ्गापुरलाई सोधेँ, थाइल्यान्डलाई सोधेँ, अरू कुन कुन देश जान्छु म अझै सोध्दै जान्छु। र 11 पद चाहिँ पवित्र आत्माले लेखेको हो कि होइन भनेर म दिल्लीलाई सोध्दैछु, तपाईँले मलाई उत्तर दिनुहोस्। हजुर, त्यसो भए 11 पदको विरुद्धमा तपाईँ जान सक्नुहुन्छ? सक्दैन भने चुपचाप मान्नुहोस्। उसो भए यदि त्यो 11 पदको विरुद्धमा तपाईँ जान सक्नुहुन्न भने त्यो चुपचाप मान्नुपर्छ। किनभने प्रकाशको पुस्तकमा यसरी लेखेको छ, एउटा पनि वचनमा थप्यौ भने दिल्लीको एम्स हस्पिटलमा हुन्छौ तिमी, या त भेलोरमा हुन्छौ, या त घोपा क्याम्पमा, या त बीपी हस्पिटलमा। थप्यो भने। यसले गर्दा विश्वासी हामी अगुवाहरू वचनमा थप्नेवाला छैनौँ। अनि वचनमा घटाउनु त हुँदै हुँदैन, घटायो कि त परमेश्वरको राज्यमा जाँदैन। अलिकति होसियारीको साथमा वचन सुन्नुपर्ने हुन्छ, होसियारीको साथमा, किनभने हामीले हाम्रो इच्छा पुरा गर्नको लागि प्रभुलाई पाएको छैनौँ, परमेश्वरको योजना पुरा गर्नको लागि हामीले प्रभुलाई पाइसकेका छौँ। छेउको साथीलाई मन पर्यो भने हाइफाई गर्नुहोस् न। हालेलुया। त्यसो हो भने लजिकल्ली पनि 11 पद परमेश्वरको आत्माले लेखेको हो, अनि त्यहाँ सिधै लेखेको रहेछ कुनैलाई प्रेरित भनेर, कुनैलाई अगमवक्ता भनेर, कुनैलाई प्रचारक भनेर, कुनैलाई पास्टर भनेर, कुनैलाई बाइबल शिक्षक भनेर। परमेश्वरले नै, परमेश्वरलाई कसले सिकाउनु सक्छ? परमेश्वरलाई कसले न्यु खोज्नु सक्छ? यदि परमेश्वरले नै उहाँको मण्डली बनाउनको लागि प्रेरितलाई पठाउँदैछ भने नआइज भनेर को हो भन्ने? यदि परमेश्वरले नै अगमवक्तालाई अगमबानी गर भन्दैछ भने कुन मान्छे हो त्यो अगमवक्तालाई बोल नबोल भन्ने?
प्रचारकलाई सारा संसारमा गएर सुसमाचार सुना भनेर परमेश्वरले नै पठाउनु हुँदा Doctor Billy Graham is not pastor गयो। 185वटा देशमा परमेश्वरको आवाज सुनेर डाक्टर बिली ग्राहम पास्टर होइन प्रचारक हुन् गए। कुरा बुझेर ताली बजाइदिनुहोस् न डाक्टर बिली ग्राहमको लागि। यसले गर्दा प्रभुलाई धन्यवाद होस्, प्रचारक बनेर गए उनी, पास्टर बनेर गएन, प्रचारक बनेर गए उनी। वचनको आधारमा चल्नेहरूले परमेश्वरको राज्य ल्याउँछ। सबले यसो गर्दै भन्नुहोस् त, वचनमा चल्नेहरूले परमेश्वरको राज्य ल्याउँछ। छेउको साथीलाई सोधिदिनुहोस् न, तिमीलाई तिम्रो राज्य ल्याउने कि परमेश्वरको राज्य सोध्नुहोस् न। तपाईँको राज्य हो भने चाहिँ अस्ति सक्छ, फेरि परमेश्वरको राज्य अनन्तको हो। म यहाँ उभिएको छु मेरो राज्य ल्याउनको लागि होइन। मेरो राज्य ल्याउनको लागि त म त्यहाँ खदा माग्छु, त्यहाँ साल माग्छु, सुट बनाइदेऊ आमोस, नत्र भने म त्यो एनिभर्सरीमा बोल्दै बोल्दिनँ, त्यो त मेरै छ हो। तर परमेश्वर भन्छ खबरदार, तेरो सानो घिस्रो खदाको लागि होइन, सालको लागि होइन, सुटको लागि होइन, पैसाको लागि होइन, मेरो कुरा बता। मैले मेरो भित्र के राखेको छु हो त्यो कुरा बता, नत्र भने त्यो एकात्तर मात्रै होस्। होसियार, यो परमेश्वरको आवाज हो। परमेश्वरको वचनमा स्पष्ट लेखेको रहेछ, परमेश्वरले मण्डली बनाउँदा प्रेरित पनि चाहिँदो रहेछ, मण्डली बनाउँदा अगमवक्ता पनि चाहिँदो रहेछ, मण्डली बनाउँदा प्रचारक पनि चाहिँदो रहेछ। प्रचारक त चाहिन्छै चाहिन्छ नि, मण्डलीको सङ्ख्या बढ्नु पर्यो नि, नत्र भने त पास्टर त दुईटा गालामा हात राखेर धन्न दिल्लीमा चाहिँ जाडो लाग्दैन। माथि एउटा ठाउँमा म भिजिटमा गएको, दार्जिलिङको एउटा बस्तीमा भिजिटमा गएको, नाम भन्दिनँ, एल्डरै हो। जय मसीह एल्डर बाउ। मलाई पनि थाहा भएन, बिचरा के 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 स्थिति परिस्थितिले होला नि, डिप्रेसन, अहिलेको भाषामा डिप्रेसन होला हौ, त्यति बेला चाहिँ पिरोलो थियो। अहिले त्यही पिरोलो भन्ने शब्द चाहिँ एन्जाइटी अलिकति स्ट्यान्डर्डको भएछ हौ, पिरोलो पनि झोकझोक चल्छ हौ। म यो पिरोलो म ठ्याक्कै मन पर्दैन कि। भिजिटमा गएको, आगो ताप्दै रहेछ ठन्डा महिनामा, डिसेम्बरको कुरा थियो। जय मसीह एल्डर बाउ गरेको त टाउकोभरि खरानी, परेलाभरि खरानी, अलिअलि जुङ्गा राई हो नि त, अलिअलि जुङ्गामा खरानी, जिउभरि खरानी ताप्दै रहेछ। अनि मैले सोधेँ, हजुरलाई के कस्तो छ? ठिकै छु पास्टर बाबु, ठिकै छु भन्छ। अनि के गर्नुभएको त? आगो तापेको भन्छ। आगो छैन त, म हेर्दैछु खरानी मात्रै छ फेरि त्यहाँ। डिप्रेस भएको मान्छेहरूले नि खरानीलाई आगो भन्दो रहेछ। होसियार दिल्ली, तपाईँ डिप्रेसनमा नजानुहोस्, तपाईँ एन्जाइटीमा नजानुहोस्, एनर्जेटिक हुनुहोस् परमेश्वरको निम्ति। अनि त्यो अभिषेक आउँछ तपाईँको जीवनमा, त्यो माथिबाटको अभिषेक हो। अनि दिल्लीले पाउनुपर्छ, दिल्लीको एक एक चर्चले पाउनुपर्छ। तर त्यो कुरा भन्ने मान्छे पनि हुनु पर्यो नि। त्यसले गर्दा परमेश्वरले हामीलाई पठाउनु भएको छ यहाँनिर। म एक्लै आएको छैन, टिमै आएको छ। एकपल्ट टिमले नै हात उठाइदिनुहोस् त। हालेलुया। टिम स्पिरिट भनेको चाहिँ यो हुन्छ, दल सेवकाई भनेको चाहिँ यो हुन्छ। एकजना मात्रै अचम्मको हुँदैन, दल चाहिँ सबभन्दा ठुलो कुरो हो। परमेश्वरले दललाई उठाउनुहुन्छ। अब परमेश्वरले बनाउन थाल्नु भएको छ। त त्यसो हुँदाखेरि मैले परिभाषा बताएँ हजुरहरूलाई के 5 भिन्न भिन्न, सबले भन्नुहोस् त, 5 भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा झगडा परेर होइन, मिलेर, आफ्नो मण्डली होइन, ख्रिस्टको देह, हेर्छ ख्रिस्टको देह है, विश्वव्यापी मण्डलीलाई बनाउनको लागि तपाईँ मलाई परमेश्वरले पठाएको। सानो त्यो मोहपाल के अरे सफदरजङ कुनी के दिल्लीको नामै आउँदैन, बसन्त विहार, बसन्त कुञ्ज, यसो होइन, दिल्लीलाई परमेश्वरले बनाउनुहुन्छ। सानो त्यो बसन्त विहारलाई होइन, येशू क्रुसमा टाँगिनु भएको तपाईँको सानो गाउँको लागि होइन, उहाँ क्रुसमा टाँगिनु भयो सबैको लागि, सबैको लागि, सबैको, कसैको पेवाको लागि होइन, सबैको लागि। यो खबर हामीले पुर्याउने हो। हालेलुया। त्यसले गर्दा रोमी 12:6 पद मैले जानी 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 त्यहाँ पढ्न लगाएँ हजुरलाई। त्यहाँ पनि विभिन्न भन्ने शब्द आएको छ। सबले सुन्नुहोस् त, रोमी 12:6 पदमा विभिन्न भन्ने शब्द आएको छ। विभिन्न भनेको अलग अलग, अलग अलग भनेको थरी थरी, थरी थरी भनेको किसिम किसिम, किसिम किसिम भनेको पारा पाराको, जे नै भए पनि त्यही नै हो। अलग अलग भन कि थरी थरी भन कि किसिम किसिम भन कि पारा पारा भन कि, तर एउटा वरदान अर्को वरदानसँग मिल्दैन भनेको। एउटा वरदान अर्को वरदानसँग मिल्दैन, तर मन त मिल्छ। सबले यसो गर्दै भन्नुहोस् त, एउटा वरदान अर्को वरदानसँग मिल्दैन, मिल्नु पनि हुँदैन, मन मिल्यो भने भइगयो। तपाईँलाई फिलिप्पी 2:5 थाहा छ? भरे भोलि पढ्नु थियो। त्यहाँ यसरी लेखेको छ, तिमीभित्र ख्रिस्ट येशूमा जस्तो मन थियो तिमीभित्र आओस् भनेर लेखेको छ। येशूको मन आयो भने 24,000 जाति हाम्रै भयो। येशूको मन आयो भने त्यो चर्च पनि हाम्रै हो, यो पनि हाम्रै हो, सबै येशूको हो। त्यसो भए किन फेरि यहाँ झगडा, किन यहाँ तनाव, किन यो र त्यो के कहिलेदेखि सुरु भएको? यो कहिलेदेखि सुरु भएको थियो? त्यही मेट्नको लागि चाहिँ परमेश्वरले पञ्चदलीय सेवकाई फेरि पठाउँदै हुनुहुन्छ। हो, त्यही बेहोरा मेटाउनको लागि। अनि यो दिल्लीलाई मात्र होइन, भारतको सबै स्टेटहरूलाई, यो एउटा काठमाडौँलाई मात्र होइन, नेपालको 17 जिल्लालाई, यो एउटा कोलोराडोको डेनभरलाई मात्र होइन, युएसएको 50वटा स्टेट्सहरूलाई यो खबर हो। परमेश्वर फेरि बनाउन चाहनुहुन्छ। बनिन चाहनेलाई बनाउनुहुन्छ, बनिन नचाहनेलाई जबरजस्ती गर्नुहुन्न, छोडिदिनुहुन्छ। अनि भन्नुहुन्छ, म चाहिँ लाउडिसियाको मण्डली चाहदिनँ, म त फिलाडेल्फियाको मण्डली चाहन्छु परमेश्वर भन्नुहुन्छ। फिलाडेल्फियाको मण्डली हुने हो भने इपिसी 4:11 जानै पर्छ। इपिसी 4:11 मान्दिनँ म, मेरो खुसी। परमेश्वरले भन्छ तिमी अब सुक्ती भएर बस, मागुर माछा होइन। मागुर माछा र सुक्तीमा फरक छ, मागुर माछा र झिँगे माछामा फरक छ। मागुर माछा यति ज्यालो हुन्छ, यति ज्यालो हुन्छ, कराईमा दिदीबहिनीहरूलाई थाहा छ, कराईमा के तेल उम्लिराखेको छ, मागुर माछा 5 टुक्रा बनाउनु भयो, अनि यति ज्यालो हुन्छ, 5वटा टुक्रा त्यहाँ हालिसक्दा पनि यति ज्यालो हुन्छ। यसले गर्दा परमेश्वरले मण्डलीलाई सुक्ती बनाउन चाहनु भएको छैन, मण्डलीलाई परमेश्वरले झिँगा माछा बनाउन चाहनु भएको छैन, मण्डलीलाई परमेश्वरले ज्यालो न ज्यालो मागुर माछा बनाउनु भएको छ। हालेलुया। छेउको साथीलाई यसरी दिनुहोस् त, तिमी मागुर माछा हौ। हालेलुया।
त्यसो भए मागुर माछा हुनको लागि एउटाले अर्कोसित सङ्गति गर्नै पर्छ। मागुर माछा हुनको लागि एउटाले अर्कोसँग हात मिलाउनै पर्छ। मागुर माछा हुनको लागि एउटाले अर्कोलाई स्वागत गर्नै पर्छ। मागुर माछा हुनको लागि एउटाले अर्कोलाई क्षमा माग्नै पर्छ, क्षमा दिनै पर्छ, अँगालो मार्नै पर्छ, चिमोट्नु हुँदैन। यसले गर्दा मण्डलीले नै कुरा बिगार्यो भने समाजले चाहिँ के गर्छ? मण्डलीले नै कुरा बिगार्यो भने समाजले चाहिँ के गर्छ? राष्ट्रले चाहिँ के गर्छ? मण्डलीबाट सुरु हुनुपर्छ त्यो सुधारको काम। हालेलुया। कहाँबाट सुरु हुनुपर्छ? मण्डलीबाट। तर त्यो मण्डली आफै हुनु सक्दैन, परमेश्वरको डिजाइनमा जानुपर्छ। हालेलुया। केमा जानुपर्छ? परमेश्वरको डिजाइनमा। मलाई टाइम पनि बताउँदै गर्नु होला। मैले कति बजीदेखि चाहिँ टिपेको? 11मा टिपेँ मैले। ओके, प्रभुलाई धन्यवाद होस्। त अब कुरा चाहिँ के हो भने, डिजाइनमा जाने हो भने कि त तपाईँको मण्डलीभित्र प्रेरित जन्मिनु पर्यो, तर प्रेरित आफै जन्मिँदैन, परमेश्वरले बनाएन भने प्रेरित हुनु सक्दैन। मान्छेले बनाएर हुँदैन यो प्रेरित मान्छेले बनाएर हुँदैन, अगमवक्ता मान्छेले बनाएर हुँदैन, प्रचारकलाई बाउले बोलाएर हुँदैन, परमेश्वरले बोलाएको हुनुपर्छ। पास्टरलाई मामाले चेपेर हुँदैन, परमेश्वरले बनाएको हुनुपर्छ। बाइबल टिचरलाई बडाले पढाएर हुँदैन, पवित्र आत्माले पढाएको हुनुपर्छ। अनि मात्रै उसले जेन्युन काम गर्छ। अनि मात्रै, त्यो त माथिबाटकै हो, माथिबाटकै हो, त्यो माथिबाटकै हो। यसले गर्दा जसलाई माथिबाटकोले छुयो माथिको कुरा गर्छ, जसलाई तलले छुयो तलको कुरा गर्छ। यसले गर्दा प्रभुलाई धन्यवाद होस्, हामी माथिबाट छोइएका मानिसहरू हौँ। सबले हात हल्लाउँदै भन्नुहोस् त, हामी माथिबाट छोइएका मानिसहरू हौँ। हालेलुया। अब इफिसी 3:18 पदमा चारवटा कुराहरू छ, सबले यसो भन्नुहोस् त, भन्नु, गहिराई, उचाइ, चौडाइ, लम्बाइ। अब यो चारवटा दिशा चाहिँ बाइबलमा प्रेरित पावललाई नै इफिसीको मण्डलीलाई इङ्गित गरेर किन लेख्नु लगाउनु भएको? पवित्र आत्मा परमेश्वरलाई राम्ररी थाहा थियो, पावल पनि मान्छे मात्रै हो, पावल पनि मान्छे मात्रै हो। मान्छेमा कसो कसो गरेर स्वार्थ हुन्छ, कसो कसो गरेर अलिअलि स्वार्थ हुन्छ मान्छेमा, पावलमा पनि थियो। अनि त्यति बेलाको जमानामा केफास भन्छ पत्रस, पत्रसकोमा पनि थियो। अनि मान्छे त हो पत्रस पनि, मान्छे त हो पावल पनि, अपोलोस पनि मान्छे त हो, कुरिन्थीको मण्डली पनि मान्छेले त बनिएको हो नि त। अनि बाइबलमा कुरिन्थीको मण्डलीलाई सबैभन्दा बदनाम मण्डली भनेर लेखिएको छ। किन मण्डली बदनाम नहुनु पर्ने त्यो जमानामा? त्यो जमानामा कुरिन्थीको मण्डली बदनाम भयो। अहिलेसम्म हामीलाई थाहा छ कुरिन्थीको मण्डली चाहिँ बदनाम यस कारणले होइन, व्यभिचार गर्यो यस कारणले होइन, आपसमा बाज्यो यस कारणले। त्यहाँ लेखेको छ पावलले, त्यहाँ लेखेको छ नबाज ल, तिमी स्वर्गबाट आएको मान्छे नबाज, तिमी धरतीको लागि जन्मेको होइन, स्वर्गको कुरा गर, यहाँ ठुलो र सानोको कुरा नगर, विश्वासी मण्डलीलाई छिटोभन्दा छिटो खुराक देऊ र दह्रो बनाऊ। यो परमेश्वरको आवाज हो। त्यसको लागि परमेश्वरले गहिराइमा लाने बाइबल शिक्षकहरूलाई जन्माउनु भयो। सबले हात हल्लाउँदै भन्नुहोस् त। त्यस कारणले पास्टरहरूलाई होइन, बाइबल शिक्षकहरूलाई गहिराइमा लानको लागि परमेश्वरले पठाउनु भयो। उचाइमा लानको लागि अगाबस जस्ता, यहूदा र सिलास जस्ता अगमवक्ताहरूलाई उचाइमा लानको लागि जन्माउनु भयो। चौडाइमा समानता ल्याउनको लागि सङ्गति गराउनको लागि, सम्बन्ध बनाइराख्नको लागि पास्टर र एल्डरहरूलाई जन्माइराख्नुभयो। लम्बाइमा लानको लागि, लम्बाइमा पास्टरले लानु सक्दैन, प्रेरित र प्रचारकले मात्रै लान्छ। प्रेरित र प्रचारक जन्माउनु भयो। हेर्नुहोस् है, अब कुरा चाहिँ के हो भने प्रेरितले चाहिँ लम्बाइको मात्रै कुरा गर्ने रहेछ, किन ऊ त लम्बाइमै गएर आएको हो। पास्टरले सङ्गतिको मात्रै कुरा गरिबस्छ, ऊ त चौडाइको कुरा मात्रै गर्छ, उसलाई त गहिराइको कुरा थाहा छैन फेरि पास्टरलाई। अनि बाइबल टिचरले चाहिँ गहिरोको कुरा गरिबस्छ, तल त्यो सिम्बल तरुलको गहिरोमा हुन्छ नि त, त्यो वन तरुल त झन् तल, त्यो त बाइबल टिचरले मात्रै निकाल्ने रहेछ। वन तरुल, घर तरुल, सिमल तरुल, इस्कुसको जरा, त्यो पास्टरले निकाल्दैन रहेछ, त्यो त बाइबल टिचरले मात्रै निकाल्छ। फरक छ। Pastor is not Bible teacher, Bible teacher is not pastor. त हो, त्यही चाहिँ फरक ल्याउनै पर्छ। फेरि पनि एकपल्ट मण्डलीभित्र फरक ल्याउनुको अर्थ बाँच्नु होइन, फरक ल्याउनुको अर्थ मिलेर त्यही मण्डलीलाई बढाउनु। फेरि अब प्रश्न चाहिँ त्यसो गर्नु सक्छ भन्ने प्रश्न आयो। येशूको मन भएकाहरूले सक्छ, जो जो येशूको मनका होइनन् सक्दैनन्। सिधा कुरा, के को बाङ्गो टिङ्गोको कुरा, सिधा कुरा। त्यसले गर्दाखेरि अब सारा भारतवर्षका चर्चेसहरूले फेरि एकपल्ट बातचित गर्नुपर्ने हुन्छ। प्रभु हामीलाई पनि गहिराइमा लाने बाइबल शिक्षकहरू पठाइदेऊ, कोही कोही बेला भए तापनि। हामी कहाँ अगमवक्ताहरू पठाइदिनुहोस्, पहिलाको इजिकेल नपठाउनुहोस्, अहिलेकै अगमवक्ताहरू पठाउनुहोस्। जिउँदो सास फेर्दै गरेको अगमवक्ताहरू पोखराबाट जोनी साउदेन पठाइदेऊ, बिर्ता मोडबाट अगमवक्ता डम्बर गायस महादेन पठाइदेऊ। आइ त सक्यो, हात उठाइदिनुहोस् त, याद गर्नुहोला। अहिले वरदान छ, नेपाली जगतको कुरा गर्दैछु म, वरदान छ या, तर चिन्नु पर्यो, चलाउनु पर्यो। अगमवक्ता त सानो खालको के को सानो न ठुलो, भित्रको कुरा हो त्यो। सानो र ठुलो हुँदैन, त्यो बाहिरको अनुहारले हेरेर हुँदैन, स्वर्गीय कुरा जहिले पनि भित्र हुन्छ। आमेन, हालेलुया, हालेलुया। ओके, मेरो घडीले चुप्लाक भन्यो, 12 टक्रकै बज्यो। म एक मिनट पनि उता जान चाहदिनँ। प्रभुले हामीलाई आशिष दिउन्।
हुन्छ है, धन्यवाद छ गुरुबालाई। अनि एकदमै पञ्चदलीय है, स्कुल अफ फाइभफोल्ड मिनिस्ट्री हामीले फ्लायरमा हेरिरहेको थियौँ। अनि आजको यो समयहरूमा चाहिँ मण्डलीमा चाहिँ पञ्चदलीय सेवकाईको चाहिँ है कतिको महत्त्व है।